जात्रा पर्वका दृष्टिले विश्वमै धनी छ काठमाडौँ उपत्यका। उपत्यकाको अनुपम जात्रा संस्कृतिमा बेग्लै पहिचान बनाएको जात्रा हो कुमारी तथा महालक्ष्मी जात्रा। काठमाडौँको भास्तीपुरमा मनाइन्छ यो जात्रा। भास्तीपुर भनेको तपाईहरूलाई थाहा छ? काठमाडौँमा अहिले बलम्बु भनिने ठाउँको प्राचीन नाम हो भास्तीपुर। नेपाल संवत पछिको पहिलो अष्टमी, नवमी र दशमी गरी 3 दिन यो जात्रा चल्छ। यस पटकको जात्रा अवलोकन गर्न सनराइज खबरको टोली पनि भास्तीपुर पुगेको थियो। यो हो बलम्बु माध्यमिक विद्यालयको प्राङ्गण। ल हेर्नुहोस् त रथ, एउटा रथ महालक्ष्मीको हो, अर्को रथ कुमारीको हो। काठमाडौँका जात्राहरूको विशेषता के हो भने जात्रामा रथ घुमाइन्छ। रथ राख्ने ठाउँलाई पीठ भनिन्छ। जात्रामा विभिन्न देवदेवीको पूजा गरिन्छ। जात्राका बेला गरिने पूजालाई उपत्यकाका बासिन्दाले विशेष रूपमा लिन्छन्। त्यसैले हेर्नुहोस् त, पूजा गर्न श्रद्धालुहरूको घुइँचो लागेको छ। काठमाडौँको पूर्वी भेगमा पर्ने भास्तीपुरको यो जात्रामा टाढा टाढाबाट श्रद्धालुहरू आउँछन्। स्थानीयका लागि यो जात्रा महान क्षण हो। वर्षभरि उनीहरू जात्रा पर्खेर बस्छन्। रथलाई विभिन्न ठाउँमा परिक्रमा गराउनु काठमाडौँको जात्राहरूको विशेषता हो। रथ परिक्रमा कता कता गराउने र कसरी गराउने भन्ने परम्परागत रूपमै निर्धारण भएको हुन्छ। रथ परिक्रमाको यस्तो दृश्यले नेपाली संस्कृति कति विशिष्ट छ भन्ने थाहा पाउन सकिन्छ। हेर्नुहोस् त, रथ बोक्नेहरू खाली खुट्टा छन्। महालक्ष्मी र कुमारीको रथ यसरी खाली खुट्टा बोक्नुलाई यी श्रद्धालुहरू गर्वको विषय ठान्छन्। जात्रामा विभिन्न बिम्ब र प्रतीकका आधारमा पूजाआजा तथा व्यवहार गरिन्छ। हरेक चिजको खास अर्थ र नाम हुन्छ। जस्तो कि हामीले यी दुवैलाई रथ भन्दैछौँ, यो चलन चल्तीको भाषा हो, तर महालक्ष्मीकोलाई रथ भनिन्छ, कुमारीकोलाई खट भनिन्छ। यो जात्राको इतिहास लामो छ, परम्परा लामो छ। यसमा गरिने हरेक कामको गहिरो अर्थ छ।
यो जात्राले नेपाली समाजलाई सुमधुर सन्देश दिइरहेको छ। र रथको इतिहास, यसको विशेषता र महत्त्वको बारेमा यहाँका वडा अध्यक्ष र स्थानीयहरू यसो भन्छन्।
यो महाभारत कालदेखि चलिआएको, यो अहिलेको चाहिँ होइन, परापूर्व कालदेखि नै तपाईँको चाहिँ नि होला। अब यो मेरो विचारमा 2500 साल अगाडिदेखि नै चलिरहेको यो। अब सबैले आफ्नो आफ्नो ठाउँबाट चाहिँ जसले जुन जुन किसिमको चाहिँ काम गर्नुपर्ने हुन्छ, यसमा चाहिँ धेरै थरीको छन्। जस्तै कि थकाली गुठी छ, अनि तपाईँको चाहिँ नि अब हाम्रो उहाँहरूको काम छुट्टै छ होइन। सबैको आफ्नो जुन यो बाजा बजाइरहेको छ नि, यो छुट्टै गुठी हो होइन। उहाँहरूको छुट्टै गुठी छ, उहाँ थकाली गुठी भन्ने उहाँहरू भयो होइन, हामी दुवा गुठी भन्ने हामी भयौँ। यो सबै मिलेर हामीले गरिरहेको छौँ। त्यो कारणले गर्दा यो जुन स्थगित हुने कुरा चाहिँ यो चाहिँ गलत कुरा हो। महत्त्व भन्नाले अब हाम्रो चाहिँ नि मेन त अब यो कुमारी जुन यो अहिले तपाईँले त्यहाँ देख्नुभयो त्यो भाँडामा जुन राखेको छ नि, त्यो चाहिँ मेन हाम्रो कुमारी हो।
म त कुमारी हो, कुमारी हो त्यो
यसको लागि नै यो व्रत बसेर हामीले चाहिँ 5 दिनसम्म हामीले चाहिँ जुन गुठियारहरूले हामीले भात खानु हुँदैन, 5 दिनसम्म हामीले भात चाहिँ तपाईँको छुनै हुँदैन। त्यो कारणले गर्दा यो कुमारीको चाहिँ मेन जात्रा चाहिँ त्यो भयो, सुरुदेखि चलिआएको जात्रा हो होइन। यो गाउँको मान्छेहरूलाई चाहिँ पहिला अब भनौँ न देवी चाहिँ अब भूत प्रेत भनौँ न, राक्षसले चाहिँ दुःख दिने टाइममा जुन कुमारीले चाहिँ यो गाउँको मान्छेलाई भनौँ न त्यो बेला चाहिँ नि अब त्यो जुन पहिलाको कुरा चाहिँ उसलाई राक्षसलाई चाहिँ एक एकजना मान्छे चढाउनु जानुपर्ने होइन। त्यसो टाइममा चाहिँ जुन कुमारी भगवान् आएर चाहिँ नि यो जुन गाउँको मान्छेहरूलाई चाहिँ नि बचाइदिएको, राक्षसलाई चाहिँ नि उ गरेर संहार गरेर चाहिँ गाउँको मान्छेलाई बचाइदिएको कारण गरेर त्यो जात्रा त्यो बेलादेखि निरन्तर चलिरहेको जात्रा हो।
यो बलम्बुको चाहिँ देउताले के गरेको छ भन्दाखेरि किसपुरको चाहिँ नि दिनु चाहिँ नि मान्छे चाहिँ एक राक्षसले चाहिँ भौ दिनुपर्ने के, त्यो हुँदाखेरि चाहिँ अनि के भयो भन्दाखेरि अनि किसपुर मान्छेले चाहिँ यदि चाहिँ यो महालक्ष्मी गएर चाहिँ नि महालक्ष्मी गएर चाहिँ त्यहाँ मन्दिर कुमार गएर चाहिँ नि बस्ने त्यहाँ चाहिँ नि बास बस्ने गएछ कि।
राक्षसले खान्छ। कुमार गएर।
बास बस्ने जाँदाखेरि चाहिँ नि म बास बस्ने जाँदाखेरि चाहिँ अब भनौँ न किसपुर मान्छे चाहिँ दिनु एकजना जानुपर्ने, अनि बास बस्ने आउँदा झन् हुन्छ नि भने उसको मनमा त्यो लाग्यो क्या। अनि त्यहाँ राक्षसले सोध्नु जाँदाखेरि के भयो भन्दाखेरि राक्षसले सोध्नु जाँदाखेरि ए त्यो त आयो त झन् राम्रो हुन्छ नि भन्दाखेरि यो त अब देवता गएको हो, देवता चाहिँ त्यो राक्षसले मार्न चाहिँ गएको हो। त्यो राक्षस जाँदाखेरि अब ल हुन्छ भन्दाखेरि त्यहाँ गएपछि नि भोलिपल्ट चाहिँ नि राक्षस यो देउताले चाहिँ हामी त्यो राक्षसले मारेर त्यो उसको चाहिँ नि भनौँ न ढोकानिर चाहिँ नि राखेर थराएर राखेको छ। ल आज चाहिँ नि हाम्रो चाहिँ नि देउता चाहिँ नि हामीले हुन्छ भनेको थियो, त्यहाँ अरू मान्छे हुन्छ भनेको त्यो भएर चाहिँ नि अब मारेन होला, अब चाहिँ नि हामीले चाहिँ दुःख दिन आयो भनेर त्यो थराएर हुँदाखेरि अनि के भयो भन्दाखेरि सिद्धिनखमा आएर चाहिँ नि के गरेको छ भन्दाखेरि सिद्धिनखमा चाहिँ हामी चाहिँ 12 वर्षको 1 वर्षको चाहिँ नि सबै चाहिँ यहाँ पूजा गर्ने आउनुपर्छ। किसपुर मान्छेले चाहिँ मेन मेन मान्छेले चाहिँ त्यो ठुल्ठुलो चाहिँ गोजा दिनु, गोजा दिन आउनुपर्छ क्या। गोजा भनेको त्यो अनि 12 वर्षको 1 वर्षको चाहिँ नि थर थर चाहिँ नि त्यो गोजा राखेर अनि पूजा गर्न आउनुपर्छ सिद्धिनखमा। त्यसो गरेर चाहिँ हामी चाहिँ नि अब यो जात्रा भनेको चाहिँ ठुलो जात्रा हो, यो सबभन्दा मेन जात्रा यही हो, यहाँदेखि सुरु हुन्छ जात्रा भन्ने।
यो जात्राको धार्मिक सांस्कृतिक पक्ष अत्यन्तै गहन छ। यसको सामाजिक पक्ष पनि विशिष्ट छ। आफ्नो ठाउँमा हुने जात्राका बेला स्थानीयले आफन्त इष्टमित्रलाई बोलाउँछन्। टाढा टाढा रहेका आफन्त इष्टमित्र भेट्ने अवसर पनि हो यो जात्रा।
यो चाहिँ आज बलम्बु जात्रा हो अनि यहाँ पूजा गर्नको लागि चाहिँ यो लाइन भएर बस्न आएको। मेन भनेको हाम्रो यो कुमारीको पूजा हुन्छ अनि यसको साथसाथै महालक्ष्मी अनि गणेशको।
अलि बेला चाहिँ कुमारी प्लस अनि रथमा चाहिँ महालक्ष्मी राखेर चाहिँ गाउँभरि डुलाउने पूजा गर्ने चलन छ, पहिल्यैदेखि चलिआएको चलन चाहिँ। विशेषता भन्दा त सबैभन्दा पहिलो कुरो भनेको यो नेपाल सम्बत, नेवारीहरूको नयाँ वर्षपछिको सबैभन्दा फर्स्ट जात्रा भयो। यो सबैभन्दा एउटा महत्त्वपूर्ण कुरा भयो। अनि अर्को भनेको चाहिँ महालक्ष्मी मन्दिरलाई चाहिँ हामीले धेरै ठुलो शक्ति भएको मान्छौँ। यसमा कुमारीको त मेन जात्रा हो, त्यसपछि महालक्ष्मीको पनि हुन्छ नि। अनि महालक्ष्मीलाई चाहिँ एकदम शक्ति भएको, शक्तिशाली, अनि यहाँ आएपछि हरेक मनोकामना पुरा हुने भन्ने पहिल्यैदेखि नै परम्परा छ, पहिल्यैदेखि मान्यता छ। त्यसले गर्दा पनि यसमा चाहिँ अब यो बलम्बुवासीहरू लगायत अरू विभिन्न ठाउँबाटहरू पनि मान्छे आएर पूजाआजा चाहिँ हुन्छ।
जि नं थ्व हे थ्याक्कय् च्वंम्ह व्यक्ति खः। झीगु जात्राप्रति जितः यक्व यक्व गर्व दु। महालक्ष्मी व कुमारीप्रति जिके यक्व श्रद्धा दु। झीगु जात्रायात वइगु दिनय् थ्वसां नं अझ व्यवस्थित यानाः प्रचार प्रसार यासें अझ प्रचार प्रसार नं यायेमाःगु दु। आः वइगु वर्षया बलम्बु जात्राय् नं छिकपिं सकलें झासँ। छिकपिं सकसित दुनुगलंनिसें लसकुस दु।